त्यही भन्ने घर चाहिँ। ए भाइ सुन्नुहोस् न।
एकछिन।
के भयो भाइ?
के पो भन्नुभयो?
होइन उयो सुन्नुहोस् न भाइ, उयो
होइन हौ।
भक्तिको घर चिन्नुहुन्छ?
के बोलेको?
के बोलेको? राम्रै बोल्दैछु।
के बोलेको?
राम्रै बोलिरहेछु त भाइ।
भर्खर के भन्यो?
के भन्यो? भक्ते घर चिन्नुहुन्छ भनेको।
होइन, त्यहाँ नगर्ने। त्यो भन्दाखेरि अगाडि के बोल्यो? भक्तेको घर कहाँ हो भन्दाखेरि त्योभन्दा अगाडि के बोल्यो? के बोल्यो?
के भनेर हौ मैले? ए अँ भाइ भन्यो।
That's the point of. I don't like that type of भाइ।
के भयो भाइ?
नि भाइ, मलाई भाइ भन्ने शब्द नि, मलाई भाइ भन्ने शब्द नि सुन्दै नि कस्तो रिस उठेर आउँछ नि। मान्छेलाई च्यातुङ जस्तो मनपर्छ। अलिकति सोचेर बोल्नु होला नानी।
के सोचेर बोल्नु भाइ?
चुप, एकदम चुप लाग्नुहोस् तपाईँ, एकदम चुप। देब्रे छटपट्टि जाल भेट्ला छ फेरि, भेट्लाउनु फेरि देब्रे उठाउनु बाध्य त नपार्नुहोस् नि।
अनि के भन्यो मैले त्यति साह्रो भाइ?
सुन्दैन मान्छे भाइले फेरि। कति वर्ष पुग्नुभयो तपाईँ? कति वर्ष पुग्नुभयो तपाईँ?
22।
22? म 25। 2 and 5 25। त्यो कारण मान्छेहरूसँग 25।
25 त बिस्तारै बोल्नुहोस् न हौ।
25। त्यो कारण मान्छेहरूसँग सोचेर बुझेर बोल्नुपर्छ। कति ठुलो रहेछ?
हजुर।
ठुलो को रहेछ?
तपाईँ।
के?
तपाईँ।
तपाईँ।
हुन्छ दाजु, सरी, एकदम सरी, म गएको।
आप आना लाइन में। हात्ती छिर गया पर पुच्छर अकड़ गया क्या?
हुन्छ दाजु, म गएको ल।
हात्ती छिर गया पर पुच्छर नहीं छिरा क्या है?
छोड्नु दाजु, म गएको।
नहीं नहीं नहीं, हात्ती छिर गया पुच्छर अकड़ गया क्या है?
मालुम नहीं।
गाउँखाने कथा है।
हुन्छ दाजु, धन्यवाद तपाईँलाई, म गएको।
के पो सोध्नु हुँदै थियो अघि?
हजुर।
के पो सोध्दै थियो भाइ?
ए भक्ति घर चिन्नुहुन्छ भनेर सोधेको।
चिन्दिनँ नि हौ म।
ए हुन्छ, म सोध्दै जान्छु नि।
मलाई चिन्यौ?
तपाईँले मलाई चिन्यो? मलाई पनि चिन्यो।